भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्नुहुन्छ अथवा चाहिँ तपाईँले कुनै पनि सामाजिक सञ्जाल चलाएर चाहिँ त्यतातिरबाट तपाईँले अर्निङ गर्न चाहनुहुन्छ भने मसँग त क्यामेरा छैन अथवा चाहिँ ठुलो फोन छैन, कसरी भिडियो बनाउने, कसरी एडिट गर्ने, यसले त राम्रो क्वालिटी निकाल्दैन, क्वालिटीको लागि त राम्रो क्यामेरा चाहिन्छ, राम्रो हरेक कुरा राम्रो चाहिन्छ भनेर चाहिँ धेरै साथीहरूले गुनासो गर्ने गर्नुहुन्छ। के क्यामेरा नै आवश्यकता पर्छ त अथवा चाहिँ ठुला ठुला महँगा महँगा सामानहरू, महँगा महँगा फोनहरू आवश्यकता छ या नर्मल्ली सानसाना फोनहरूले अथवा चाहिँ सामान्य कुराहरूबाट पनि हामीले युट्युब च्यानल सञ्चालन गर्न सक्छौँ अथवा चाहिँ त्यसरी भिडियो एडिटिङ गरेर हामीले हाल्न सक्छौँ। सामसुङ J2 कति साथीहरूलाई थाहा छ, त्यो समयमा चलाउनु भएका साथीहरू पक्कै पनि थाहा छ होला सामसुङ। हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ यो मेरो विनोद केसी युट्युब च्यानल भ्लग्समा। के छ साथीहरू, सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? आज हामी विशेष गरी भिडियो बनाउनको लागि, युट्युब च्यानल सञ्चालन गर्नको लागि के कस्ता इन्स्ट्रुमेन्टहरू आवश्यकता पर्छन्, के क्यामेरा नै आवश्यकता पर्छ त अथवा चाहिँ ठुला ठुला महँगा महँगा सामानहरू, महँगा महँगा फोनहरू आवश्यकता छ या नर्मल्ली सानसाना फोनहरूले अथवा चाहिँ सामान्य कुराहरूबाट पनि हामीले युट्युब च्यानल सञ्चालन गर्न सक्छौँ अथवा चाहिँ त्यसरी भिडियो एडिटिङ गरेर हामीले हाल्न सक्छौँ भन्ने कुरामा चाहिँ मैले आज कसरी चलाइरहेको छु त होइन, मेरो युट्युब च्यानल अथवा कसरी चलाइरहेको छु, के कति मसँग सामग्रीहरू छन् त्यो मैले देखाउन गइरहेको छु है त साथीहरू। यो धेरै साथीहरू गुनासो सुन्ने गर्छु है म, खास विशेष गरी मलाई धेरै साथीहरू सोध्नुहुन्छ तपाईँ कसरी चलाउनु भएको छ, तपाईँले एडिटिङ केबाट गर्नुहुन्छ, तपाईँ त ठुलो क्यामेरा किन्नु भएको छ होला, ल्यापटप किन्नु भएको छ होला, अथवा चाहिँ तपाईँ त खर्च गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ त खर्च गरे पनि सक्नुहुन्छ, महँगा महँगा सामानहरू किन्न सक्नुहुन्छ, कसरी चलाउनु भएको छ सर अथवा चाहिँ कसरी चलाउनु भएको छ साथी भनेर चाहिँ धेरै साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ होइन। मैले उहाँहरूलाई के भन्छु भने तपाईँसँग जे छ त्यहीबाट स्टार्टिङ गर्नुहोस्, जे छ नि त्यहीबाट स्टार्टिङ गर्नुहोस्, सामान्य फोनबाट स्टार्टिङ गर्नुहोस्। पहिला पहिला के हुन्छ त भन्दा साथीहरू, हाम्रो भिडियो धेरैले हेर्दा पनि हेर्दैन, दुई चारजनाले हेर्नुहुन्छ, दुई चारवटा लाइक आउँछन्, त्यति हो होइन। बिस्तारै बिस्तारै भिडियो भाइरल भएपछि ठुला ठुला सामान किनौँला, ठुल्ठुला इन्स्ट्रुमेन्टहरू गरौँला, किनौँला होइन। त्यतिखेरको समय फरक हुन्छ। अहिले यो समय एकदमै हाम्रो स्टार्टिङ फेजमा छौँ, स्टार्टिङ पोइन्टमा छौँ, त्यस कारणले गर्दा हामीलाई त्यति धेरै खतरा पनि चाहिँदैन के, म त्यो भन्छु। अनि अर्को कुरा मैले बुझाएको के हो त भन्दाखेरि यो भिडियो बनाउँदै गर्दाखेरि मैले त्यति धेरै लामो समय त भएको छैन म यो सामाजिक सञ्जालतिर छिरेको अथवा चाहिँ युट्युबतिर आएको होइन। मैले बुझाएको के हो त भन्दाखेरि यो क्वालिटी भन्दा पनि तपाईँ चाहिँ केमा ध्यान दिनुहोस् त भन्दाखेरि कन्टेन्ट चाहिँ तपाईँको खतरा भयो भने तपाईँ क्वालिटी झिरमिट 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 आएको भिडियो आए पनि त्यति धेरै फरक पर्दैन के, कन्टेन्टले जितिहाल्छ के साथीहरू है। कन्टेन्ट चाहिँ एकदमै बलियो हुनु पर्यो। तपाईँ कन्टेन्ट बलियो छ भने क्वालिटीले त्यति धेरै फरक पार्दैन, क्वालिटी लो भए पनि हुन्छ, फरक पर्दैन, मैले बुझेअनुसार मलाई त्यस्तो लाग्छ है। त्यस कारणले गर्दा अब मैले कसरी सञ्चालन गरिरहेको छु त होइन, तपाईँले प्रत्येक दिन मेरो एउटा भिडियो हेर्नुहुन्छ, युट्युब च्यानलमा एउटा भिडियो हाल्ने गरेको छु। अब धेरै भिडियो हाल्नलाई मसँग त्यति धेरै समय पनि छैन, एडिटिङ गर्नु पऱ्यो, रेकर्डिङ गर्नु पऱ्यो होइन। अब सबै तयारी गर्दाखेरि दिनमा एउटा भिडियो धौधौका, त्यही पनि धौधौका जाने गरेको छ क्या साथीहरू होइन। अब त्यो एउटा भिडियो कसरी आउँछ त, कुन फोनबाट रेकर्ड हुन्छ अथवा चाहिँ कुन क्यामेराबाट रेकर्ड हुन्छ, कसरी एडिटिङ हुन्छ होइन, के कस्ता सामग्रीहरू छन् मसँग, त्यो सबै कुराहरू म हजुरहरूलाई देखाउँछु। हुन त मान्छेले यस्ता पर्सनल चिजहरू देखाउँदैनन् होइन, आफूले युज गरेर पर्सनल चिज प्रायः जसो मान्छेले देखाउँदैनन् नि, थाहा छैन हजुरहरूलाई, तर म तपाईँहरूलाई देखाउँछु। मैले देखाउँदैमा तपाईँहरूले मेरा यिन सामान लिँदिने होइन होइन, अनि त्यसमा मेरो भिडियो यिन देखाउँदैमा मेरो भिडियो नहेरिदिने होइन। आज तपाईँले हेर्नुहोला, मलाई त्यस्तो लाग्छ है। त्यस कारणले गर्दा मसँग भएका चिजहरू आज तपाईँलाई भन्नाले अब तिनी इन्स्ट्रुमेन्टहरू हजुरलाई देखाउँछु। सामान्यतया तपाईँले युट्युब च्यानल चलाउनुहुन्छ अथवा चाहिँ तपाईँले भिडियो एडिटिङ गरेर कुनै पनि सामाजिक सञ्जालमा हाल्न चाहनुहुन्छ भने मैले बुझेअनुसार तपाईँलाई त्यति धेरै महँगा फोनहरू अथवा चाहिँ त्यति धेरै ठुला ठुला इन्स्ट्रुमेन्टहरू चाहिन्छन् जस्तो मलाई लाग्दैन होइन। तपाईँसँग जे छ सामान्यभन्दा सामान्य तरिकाले चाहिँ तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ। तर कुरो के हो त भन्दाखेरि तपाईँको क्वालिटी जस्तो सुकै होस् त्यतातिर ध्यान नदिनुहोस्, तर चाहिँ तपाईँको कन्टेन्ट तपाईँ कन्टेन्ट कस्तो छ त, तपाईँ कन्टेन्टले एकदमै प्रभाव पार्छ, तपाईँ कन्टेन्टमा एकदमै भर पर्छ जस्तो लाग्छ मलाई। मलाई भिडियो बनाउने रहर धेरै पहिलादेखि थियो साथीहरू होइन। मैले 2071 सालमा युट्युब च्यानल खोलेर, अब त्यतिखेर युट्युब च्यानल खोलेपछि के हुन्छ कसो हुन्छ मलाई त्यति धेरै थाहा पनि थिएन, त्यति धेरै नलेज पनि थिएन होइन। हो त्यतिखेर खोलेर मैले स्टार्टिङ गरेको एउटा च्यानल अझै पनि छ, त्यो च्यानलमा सब्सक्राइब पनि हुनुहुन्छ राम्रै, भ्युज पनि राम्रै हुनुहुन्छ, तर चाहिँ मैले त्यसको अहिले जिमेल सिमेल सबै बिर्सिसकेँ। मैले त्यतिखेर खोलेको, त्यतिखेर खोलेर मैले भिडियो पनि अपलोड गरेको छु, त्यो नलेज पनि आएछ कि मलाई कताबाट, मलाई थाहा छैन, अहिले मैले बिर्सिसकेँ किन खोलेँ, कसरी खोलेँ र किन बिर्सेँ, त्यसलाई किन छोडेँ, त्यो मलाई केही थाहा छैन साथीहरू। तर मैले 2071 सालमा युट्युब च्यानल खोलेर त्यसमा भिडियो अपलोड गरेर त्यसमा तिनी भिडियोको अहिले फेरि राम्रो भ्युज छ होइन। तर त्यतिखेरदेखि मलाई चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने एउटा रहर थियो क्या होइन, रहर थियो। अब चाहिँ यो रहरलाई सकेसम्म मलाई समयले साथ दिए अनुसार, मलाई समयले साथ दिएसम्म मैले मेरो रहरलाई कन्टिन्यू गर्छु जस्तो मलाई लाग्छ। किनभने अबदेखि तपाईँले चाहिँ के बुझ्नु होला त भन्दाखेरि अब लगभग लगभग प्रत्येक दिन सकेसम्म प्रत्येक दिन चाहिँ नयाँ नयाँ भिडियो आउँछन्। उति गर्दै भएन भने एक दुई दिन बिराएर युट्युब च्यानलमा चाहिँ नयाँ भिडियोहरू, यतातिरको वातावरण होइन, मेरो कन्टेन्ट भनेको के हो त भन्दा साथीहरू, यतातिरको अमेरिकातिरको नयाँ नयाँ ठाउँ अथवा चाहिँ नयाँ परिवेश, यतातिरको वातावरण के छ सबै कुराहरू म सकेसम्म यतातिरको देखाउँछु। म जता जान्छु यतातिरको वातावरण चाहिँ म देखाउनेछु सकेसम्म। त्यो म प्रत्येक दिन चाहिँ युट्युब च्यानलमा मेरो भिडियोहरू अपलोड गरिरहनेछु, त्यो मेरो प्रयास रहिरहनेछ। हजुरहरूको माया साथ सपोर्ट पनि पाइरहेको छु होइन। स्टार्टिङ फेजमा चाहिँ यत्तिको पाउनु भने not a joke, म एकदमै खुसी छु हजुरहरूले गरेको मायाप्रति होइन। त्यस कारणले गर्दा हजुरहरूले अहिलेसम्म युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने त्यसलाई पनि एकचोटि ट्याक्क पारिहाल्नु होला, सब्सक्राइब गरिहाल्नु होला होइन। त्यही भन्न चाहेँ मैले। अब हामी धेरै कुराकानी गर्ने भन्दा पनि मसँग भएका इन्स्ट्रुमेन्टहरू मैले सुरुमा के किने त यो भिडियो बनाउँदाखेरि सुरुमा किने चिज देखाउँछु तपाईँहरूलाई। मसँग नेपालबाट आउँदाखेरि साथीहरू तपाईँलाई नढाँटेर भन्दाखेरि के भयो मिलेनै क्या, यो अलिकति मिलेको छैन कि। म नेपालबाट आउँदाखेरि मसँग कस्तो थियो त भन्दाखेरि यस्तो टाइपको फोन थियो। हेर्नुहोस् है, यो रेडमीको फोन हो होइन। यो फोन मैले 2020मा जति 2020मा किनेको फोन हो क्या यो। भनेको त्यो नेपालको अहिले 81 छ होइन, लगभग लगभग 77 78तिर होइन, त्योभन्दा कहाँ 76तिर किने, 75 76तिर किने फोन हो क्या यो। त्यस्तै त्यस्तै बेला होला, ठ्याक्कै थाहा भएन, त्यस्तै त्यस्तै बेला किने फोन हो। यो फोन पनि एकदमै राम्रो छ होइन। 64 जिबी थियो यसमा इन्टरनल मेमोरी भनेपछि 8 जिबी ऱ्याम थियो, राम्रो फोन थियो यो पनि। अनि मैले पहिला पहिला यहीबाट भिडियो बनाएको, अहिले पनि मजाले चल्छ होइन। कहिलेकाहीँ आवश्यकता पऱ्यो भने म योबाट पनि चलाउँछु। यो एकदमै राम्रो फोन छ। मेरो सुरुको फोन भनेको चाहिँ यो हो साथीहरू है, रेडमी फोन हो होइन। यो थियो। अनि त्यस पछाडि अब यो ठाउँमा आइसकेपछि त अलिकति केही खर्च गर्ने अवस्था भयो नि त होइन। खर्च गरौँ भने पनि जो आर्थिक अवस्थाले धान्ने अवस्था भयो होइन। मैले आइफोन 14 प्रो म्याक्स किनेँ होइन। अनि त्यसो आइफोन मैले केही समय चलाएँ, आइफोनबाट पनि रेकर्ड गरेर हालेका भिडियोहरू पनि छन् यहाँ। सुरु सुरुका एक वर्ष अगाडिका भिडियोहरू आइफोनैबाट रेकर्ड गरेर आइफोनैबाट एडिटिङ गरेर हालेका भिडियोहरू छन् होइन। अनि त्यस पछाडि आइफोनभन्दा चर्चा के भयो त भन्दाखेरि त्यही त हो नि, मान्छेलाई अलिकति आर्थिक भयो अथवा चाहिँ खर्च गर्ने ठाउँ भएपछि रहर पुरा गर्ने भन्छ नि मान्छेले, त्यस्तै त्यस्तै भयो क्या। अनि त्यस पछाडि यो S24 ultra आयो सामसङको होइन, त्यसको चर्चा चाहिँ धेरै भयो क्या। त्यसको चर्चा विशेष गरी अरू भन्दा पनि यो भिडियो बनाउने मान्छेहरूले धेरै चर्चा गरे कि होइन। अनि त्यसपछि मलाई पनि रहर लाग्यो, ठिकै छ नि त, किनिदिउँ न त के छ र होइन, S24 नै किनिदिउँ, भिडियो पनि राम्रो निकाल्छ, अनि त्यस पछाडि क्वालिटी पनि राम्रो छ भन्ने भयो। अनि त्यस पछाडि अहिले मैले जुनबाट रेकर्ड गरिरहेको छु यो चाहिँ S24 ultra हो। यो फोन चाहिँ एकदमै महँगो छ, यही फोन किन्नुपर्छ भन्ने छैन है। सामान्य यो फोनबाट पनि दामी, यो कति हो नेपालको कति पर्यो भने 18-20 हजार जति पर्यो होइन त्यो समयमा। यो फोन पनि राम्रो छ, यस्तै चाहिँ फोन किने हुन्छ होइन, योबाट पनि राम्रो निकाल्छ, तर चाहिँ यही किन्नुपर्छ भन्ने छैन है। यो S24 अल्ट्राबाट अहिले चाहिँ रेकर्डिङ भइरहेको छ है। यो फोन मैले लगभग लगभग 8-9 महिना पहिला, 9-10 महिना पहिला चल्या आया होइन। 9-10 महिना पहिला मैले यो फोन किनेँ, अहिले चाहिँ यही फोनबाट रेकर्डिङ भइरहेछ है। अनि त्यस पछाडि मलाई के लाग्यो भने एउटा स्ट्यान्ड चाहिँदो रहेछ। हेर्नुहोस्, भिडियो बनाउँदा मलाई त्यति धेरै पनि थाहा थिएन पहिले त, मैले यसै हातले सेल्फी हान्छ नि त्यसरी रेकर्डिङ गर्थेँ।
अनि त्यसपछि स्ट्यान्ड भयो भने अलिकति टाढाबाट जो राम्रो आउँदो रहेछ, अलिकति लामो समयसम्म भिडियो बनाउँदाखेरि पनि हात नपाटिने, हरेक कुराहरू चाहिँ भिडियो क्वालिटी राम्रो देखाउने, अगाडि फर्काउँ भने राम्रो देखाउने भएको कारणले गर्दा मैले चाहिँ एउटा स्ट्यान्ड किनेँ हेर्नु साथीहरू होइन। स्ट्यान्ड चाहिँ के भयो भन्दाखेरि हेऱ्यो होइन, मैले अनलाइनबाट किनेको हेरेँ। अनि त्यस पछाडि जुन महँगो छ नि त्यही किनेँ मैले। खास त्यो गलत रहेछ कि, खास महँगो चिज खासै त्यति धेरै राम्रो लागेन मलाई। त्यतिखेर किनेको स्ट्यान्ड यो हेर्नु साथीहरू, यो स्ट्यान्ड हो। यो स्ट्यान्ड चाहिँ एकदमै जो मान्छेले राम्रो भन्छन् होइन। यो चाहिँ यो यहाँबाट अन हुन्छ, यसरी खुल्छ हेर्नु। यो यहाँबाट खुल्छ, अनि त्यसपछि यसरी आफै बटनबाटै आफै घुम्छ कि, बटन दबाउने भने आफै घुम्छ होइन। यो चाहिँ राम्रै थियो हो होइन, यहीँबाट यहीँ तलैबाटै आफै घुम्छ। ल हेर्नुहोस् होइन। अनि त्यसबाट यतैबाट क्यामेरा स्यामेरा त सबैबाट सबै तलै छ सिस्टम। यो अब यो चलाइरहेको मान्छेलाई थाहा हुन्छ होला होइन, यस्तो टाइपको हुन्छ। अनि त्यसपछि माथि गऱ्यो भने यस्तो हल्लिन थाल्छ, हामीले समात्ने खास यो हो तल, यो समातेर अनि त्यसमा मजाले पोजिसनमा राखेर यसलाई कता दियो भने भिडियो बनाउनलाई यो ठिकै ठिकै लाग्यो मलाई होइन। तर यो एकछिन बनाउनलाई ठिकै लाग्यो, तर चाहिँ हामीले ब्लग बनाउनको लागि अथवा चाहिँ हेर्दै गर्दाखेरि यो अलिकति मलाई चाहिँ असहज जस्तो लाग्यो होइन। यसलाई चाहिँ स्विच अफ गरिदिउँ है, स्विच अफ भयो भने यस्तो हुन्छ। अनि त्यस पछाडि यसलाई यो कति पऱ्यो भने चाहिँ त्यतिखेर लगभग एक वर्ष अगाडि किनेको हो यो। यो समथिङ कति पऱ्यो त्यो समयमा $55-60 जति पऱ्यो हो क्या यसलाई चाहिँ होइन, $55-60 पऱ्यो। अनि त्यस पछाडि यो भएन जस्तो लाग्यो क्या मलाई चाहिँ होइन, यसले अलिकति साथ दिएन। अनि मैले अर्को स्ट्यान्ड किनेँ साथीहरू है। अर्को स्ट्यान्ड कस्तो किनेँ त भन्दाखेरि यो किनेँ हेर्नुहोस्। यो त क्यामेराको लागि पनि हुन्छ ठुलो, अनि त्यसपछि मोबाइलको लागि पनि हुन्छ। यो चाहिँ हाइट पनि मजाले हाइट चाहिँ जान्छ, अनि त्यसपछि घुम्ने पनि यो चारैतिर घुम्छ होइन। यो यसरी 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 यो मजाले लामो हुन्छ कि यो हो। यो किन्यो होइन। मोबाइल चाहिँ यहाँ राख्ने हो, मोबाइल अथवा क्यामेरालाई पनि राख्न सकिन्छ यहाँ यसरी। यो मोबाइलको लागि भयो भने यहाँ क्यामेरा पनि सेटअप गर्न सकिन्छ होइन। अनि यो किन्यो हेर्नु साथीहरू है, यो किने। यो पनि कति पऱ्यो भने त्यतिखेर फेरि मैले महँगै चिज किनेँ कि, महँगो चिज किने राम्रो हुन्छ जस्तो लाग्यो होइन। अनि त्यस पछाडि यो किन्दाखेरि $45 समथिङ त्यस्तै त्यस्तै परेको थियो स्ट्यान्डलाई होइन। यो स्ट्यान्ड किनेँ, यो स्ट्यान्ड पनि खासै भएन। यो त कोठाको लागि अथवा चाहिँ कतै उभिएर मात्रै गर्ने भयो। अब हामीलाई त चाहिने कहिले यताउता जाँदाखेरि हातमा समातेर होइन त्यो चाहिने रहेछ खास, त्यति धेरै थाहा पनि थिएन मलाई होइन। मलाई त्यतिखेर के लाग्यो भने यो चाहिँ यताउता जाँदाखेरि छ, अनि त्यस पछाडि यो चाहिँ अब जे होस् कोठामा यसो उभिँदाखेरि चाहिएला, यो यही किन्नु पऱ्यो भनेर यो किनेँ। तर यो त्यति धेरै आवश्यक भन्नाले हामीलाई त्यति धेरै उ रहन्छ है खास यो चाहिँ होइन। हामी ब्लग बनाउने मान्छेलाई यो खासै त्यति धेरै भएन। अनि त्यस पछाडि यो नभइसकेपछि फेरि झोक चल्यो मलाई हेर्नुहोस् है, भएन। दुईवटा स्ट्यान्ड किनिसकेँ, खासै भएन। अनि त्यसपछि यो किनिसकेपछि यो स्ट्यान्ड किनिसके फेरि मैले एउटा माइक पनि किनेको थिएँ। पहिला माइक चाहिँ किन लगाउनु पर्छ भन्ने पनि थाहा थिएन साथीहरू मलाई चाहिँ होइन, माइकको महत्त्व पनि थाहा थिएन। तर चाहिँ माइकको अब हावाहुरी चल्या बेला ठुलो हुलमा अथवा चाहिँ बाहिरबाट आउने नोइज साउन्डहरूलाई त्यसले चाहिँ उतै फर्काउँदो रहेछ अथवा चाहिँ त्यस्तो साउन्डहरू रेकर्ड गर्दो रहेछ। त्यस कारणले त्यो माइकको आवश्यकता पर्दो रहेछ है खास। मलाई त्यति धेरै माइक चाहिन्छ जस्तो पनि लाग्दैन थियो होइन। अनि त्यसपछि फेरि एउटा मैले माइक पनि किनेँ। त्यो माइक चाहिँ अहिले मसँग ठ्याक्कै यहाँ छैन, अलिकति बाहिर छ होइन। अनि त्यो माइक किनेँ, अनि त्यो माइकले आइफोनबाट चाहिँ रेकर्ड हुन्थ्यो, आइफोनबाट चाहिँ त्यसले रेकर्ड गर्थ्यो। तर चाहिँ त्यति धेरै मैले त्यो माइक युज गर्दैन थिएँ, मलाई झ्याउ लाग्थ्यो होइन, माइक साइक युज गर्दैन थिएँ। तर त्यतिखेर एउटा माइक पनि किनेँ मैले। त्यो माइक समथिङ कति पऱ्यो त्यतिखेर, लगभग $45-50 होइन, माइकलाई त महँगो पऱ्यो, $90 समथिङ पऱ्यो, कति $90भन्दा बढी पऱ्यो है त्यो माइकलाई होइन। माइक किनेँ, त्यसपछि त्यसले पनि त्यति धेरै काम दिएन, यसले पनि काम दिएन। यिनी तिनवटा सामान त लगभग लगभग माइक यो गरेर तिनवटा सामान लगभग लगभग त्यस्तै त्यस्तै गरेर गएँ के होइन। अनि त्यस पछाडि फेरि झोक चल्यो साथीहरू होइन। मैले के गरेँ त भन्दाखेरि स्ट्यान्ड फेरि मलाई त अर्को चाहियो हेर्नुहोस् होइन। त्यो नभए त हुँदै नहुने जस्तो देखेँ, किनभने भिडियो बनाउँदै जाँदाखेरि केमा कमजोरी छ, के आवश्यकता छ, सबै कुराहरू बुझ्दै गइँदो रहेछ क्या। सुरु सुरुमा खासै थाहा पनि हुँदैन होइन। अब एडिटिङ गर्ने सुरुमा थाहा हुँदैन भनेपछि अब आवश्यकता अरूले गरे देख्थ्यौँ, तर चाहिँ कति आवश्यकता आफूलाई के आवश्यकता छ त भन्ने कुरा खासै आफूले प्रयोग नगर्नेसम्म, आफू त्यो फिल्डमा नछिर्नेसम्म खासै थाहा हुँदो रहेनछ कि होइन।
अनि त्यस पछाडि मैले यो किनेँ, हेर्नुहोस् है, यो अमेजनमा यसो हेरेँ होइन, त्यस पछाडि यो स्ट्यान्ड हेरेको, अनि यो स्ट्यान्ड पनि मैले हेरेँ, अनि त्यसपछि ठिकै छ, राम्रो भयो, म युज गर्छु, अब नराम्रो भयो त म रिटर्न गर्छु, धेरै चाहिँ म धेरै थुपार्दिनँ भन्ने लाग्यो होइन। यसो मगाएको, यसलाई कति पर्यो, यसलाई 65-70 डलर जति कति त्यस्तै समथिङ त्यस्तै त्यस्तै पर्यो। यो मैले 1.5-2 महिना पहिला किनेँ, यो मैले बट्टा पनि फालेको छैन, किनभने पहिला मैले बट्टा सट्टा फालिदिने, सामान किन्ने बट्टा फालिदिने, त्यसपछि यो त नभए त रिटर्न गर्नुपर्ने थियो, खास मैले रिटर्न पनि गरिनँ कि। अनि त्यसपछि मैले चाहिँ अब धेरै भइसकेपछि ठिकै छ, म अब एक दुई दिन यसो हेर्छु, नभए चाहिँ म रिटर्न गरिदिन्छु भनेर यो राखेको थिएँ। तर चाहिँ यो यसको बट्टा भयो भने यो हो होइन, यो एकदमै दामी लाग्यो साथीहरू मलाई चाहिँ यो होइन, एकदमै दामी लाग्यो। यताबाट यो सेल्फी स्टिक पनि काम गर्छ यसले होइन, यसरी सेल्फी स्टिक पनि काम गर्छ होइन। अनि यतैबाट छ यसको, यो चारैतिर घुम्छ फेरि होइन, यो यतैतिर यहाँबाट पनि क्यामेरा रेकर्ड हुन्छ होइन। ए सेल्फी स्टिक पनि काम गर्छ मजाले के। अनि त्यसमा यो अब स्ट्यान्डको पनि मजाले काम गर्छ यसले फेरि, हेर्नुहोस् है, स्ट्यान्डको पनि यो चाहिँ मलाई दामी लाग्यो, अरूभन्दा पनि तिनीभन्दा पनि यो चाहिँ दामी लाग्यो। ल हेर्नुहोस् है, अब सेल्फी स्टिक पनि मजाले काम गर्छ होइन। अनि अब यो ठ्याक्कै यसमा म मोबाइल सेट गर्ने हो भने ल अब के गर्नु भने ठ्याक्कै देखाइदिन्छ क्या, हेर्नुहोस् है। ल सेल्फी स्टिक पनि मजाले काम गर्छ, यति अडिलो छ क्या यो चाहिँ होइन, मजाले काम गर्छ। यो चाहिँ मैले भने जस्तै सामान चाहिँ यो पाएँ क्या, तिनचोटि सामान किन्दाखेरि यो सामान पाएँ मैले भने जस्तो गरेर साथीहरू। भिडियो बनाउँदै जाँदाखेरि, बोल्दै जाँदाखेरि, गर्दै जाँदाखेरि के कति आवश्यकता रहेछ, कस्तो चिजको आवश्यकता रहेछ भन्ने थाहा हुँदो रहेछ क्या। ए हेर्नुहोस्, यो स्ट्यान्ड भयो, अब यति गरिदिने भने ल हेर्नुहोस् मजाले यतातिर पनि काम गर्छ होइन। हल्का फेरि यति दामी छ क्या, हल्का छ क्या यो, एक घन्टा जति मजाले यस्तै गरेर हिँड्यो पनि हात पाटिने भन्ने कुरा एउटा पनि छैन क्या। एकदमै दामी लाग्यो मलाई चाहिँ यो चाहिँ दामी लाग्यो है। अनि यो किनिसकेपछि त्यस पछाडि फेरि राम्रोसँग हेरेर अनि त्यस पछाडि अलिकति महँगो भन्दा पनि ठिकैको होइन, धेरै महँगो सामान पनि, महँगो सामान किनेर राम्रो भन्ने हुँदो रहेछ साथीहरू होइन। महँगो सामान भन्दा पनि ठिक्कको फेरि मैले एउटा माइक पनि हेरेँ, माइकको पनि आवश्यकता देखेँ मैले होइन, किनभने अब यसरी योबाट गर्दाखेरि कहिलेकाहीँ बाहिर हिँड्दाखेरि ऊ पर बनाउँदाखेरि खासै राम्रो साउन्ड नआउने, स्पष्ट साउन्ड नसुनिने होइन, बाहिरको नोइजहरू धेरै आउने भएको कारणले गर्दा मैले एउटा ऊ पनि किनेँ, यो दामी छ। अनि यो पनि किनेँ, हेर्नुहोस् है, यो माइक मैले लाभा लायरको यो कम्पनीको माइक किनेँ मैले। तपाईँहरू पनि नयाँ हुनुहुन्छ, तपाईँहरू पनि भिडियो बनाउने प्रक्रियामा हुनुहुन्छ, त्यस्तो सोचमा हुनुहुन्छ भने त्यति धेरै महँगो सामान नकिन्नुहोस्, सस्तो सस्तो सामान किन्नुहोस्, स्टार्टिङ गर्नुहोस्, डेली तपाईँले सकेसम्म कन्टिन्यू त्यसलाई गर्नुहोस्। तपाईँले त्यसलाई चाहिँ क्वालिटी भन्दा पनि त्यसलाई चाहिँ कन्टेन्टमा तपाईँले ध्यान दिनुहोस् होइन, मैले चाहिँ त्यो भन्न चाहेँ। अनि यो हेर्नुहोस्, यो भित्र जो सबै छ होइन, सबै छ। यो सानो बट्टा पनि छ है फेरि, हेर्नुहोस् त, सानो बट्टा छ, इयरफोन जस्तै छ होइन, हेडफोन जस्तै छ यो चाहिँ। अनि यो भित्र चाहिँ यो चाहिँ यो एन्ड्रोइडको लागि भयो होइन, टाइप सीवाला छ यो चाहिँ, यो मोबाइलको पछाडितिर राख्ने हो होइन। अनि त्यस पछाडि यो पनि छ फेरि, यो आइफोनहरूको लागि पनि यो पनि छ, आइफोन युजरको लागि यस्तो छ क्या, यो चाहिँ दामी लाग्यो। अनि त्यस पछाडि यसमा माइक कतिवटा छ त, दुईवटा छ, एउटा भयो होइन। अनि त्यस पछाडि यो अर्को दुईवटा छ होइन। ए यसमा चाहिँ ए दुईवटा माइक छ होइन। अब यो चाहिँ यति मजाको छ कि यो ठ्याक्कै यसमा राखेर ठ्याक्क अगाडि माला लगाए जस्तो पनि देखिन्छ यो लगाउने भने। म तपाईँलाई लगाएर पनि देखाइदिन्छु है। अहिले त मैले रेकर्ड चाहिँ सामान्य मोबाइलबाट गरेको छु, तर चाहिँ यो ल हेर्नुहोस्, अब यति त्यो गर्ने हो भने मजाले रेकर्ड गर्छ। अनि त्यस पछाडि यसको पछाडि यस्तो यस्तो पनि पाउँछ क्या यो। अब यसलाई हामीले यसमा पनि म्याग्नेटिक छ क्या, त्यो एउटा भयो होइन। ए यसमा म्याग्नेटिक छ। अब कतै केही च्याप्ने ठाउँ छ भने होइन एकछिन च्याप्छु, यो भित्र गरिदिनु भनेपछि यस्तो च्याप्न पनि पायो यसरी। ल हेर्नुहोस्, यसरी च्याप्न पनि पायो। यसरी म्याग्नेटिकले एउटा म्याग्नेटिक यसरी एउटा म्याग्नेटिक भित्र हाल्ने, एउटा म्याग्नेटिक बाहिर हाल्ने, यसरी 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 चप्काउनु पनि पायो होइन। यो चाहिँ एकदमै बेस्ट लाग्यो, यसले साउन्ड पनि दामी साउन्ड निकाल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिलाको भन्दा पहिला पहिला बाटोमा हिँडेर बनाउँदाखेरि कस्तो नोइज देखाउँथ्यो साउन्ड चाहिँ, अहिले चाहिँ एकदमै दामी, यसले चाहिँ साउन्ड चाहिँ दामी निकाल्छ। यो माइक तपाईँ पनि त्यस्तो सोचमा हुनुहुन्छ, किन्ने सोचमा हुनुहुन्छ नि, यो कम्पनीको माइक किन्नु होला, त्यति धेरै महँगो पनि छैन होइन। यो कति छ भनेपछि यो त मैले अस्ति भर्खरै भर्खर किनेको, $99 समथिङ त्यस्तै छ। ट्याक्स स्याक्स गर्दा $105-10 पर्छ होइन, 105-10 त्यस्तै त्यस्तै पर्छ, समथिङ त्यस्तै त्यस्तै पऱ्यो होइन। ठ्याक्कै मैले बिर्सेँ, तर धेरै धेरै महँगो छैन, 150 भन्दा तलैको छ, $150 भन्दा तलैको माइक हो यो। एकदमै राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो। अनि चार्ज भएको पनि यहाँ देखाउँछ, हेर्नुहोस् कति पर्सेन्ट चार्ज छ, यो साइडको माइकमा कति पर्सेन्ट छ, यसमा कति पर्सेन्ट चार्ज छ, सबै देखाउँछ क्या भित्र होइन। सिस्टम दामी छ यसको। अनि यो भित्र चाहिँ अरू हुने कुराहरू पनि सबै छन्। सानो बट्टा छ होइन, कतै ल्याउँ भने पनि सानो इयरफोन हाले जस्तो गोजीमा हाल्यो, ट्याक्क गऱ्यो। यो चाहिँ एकदमै एकदमै राम्रो लाग्यो होइन, एकदमै राम्रो लाग्यो। अब यसलाई यही बट्टामा हालौँ, मलाई चाहिएन त्यो धेरै, किनभने म यो कोठामा यताउता रेकर्ड गर्दाखेरि यो S24 अल्ट्राले पनि साउन्ड त्यति धेरै नराम्रो निकाल्दैन, दामी निकाल्छ यसले पनि साउन्ड होइन। अरू एन्ड्रोइड फोन जस्तो छैन, यो पनि दामी छ। कोठामा अन्य सामान्य ठाउँमा म चाहिँ माइक युज गर्दिनँ, तर चाहिँ कतै बाटोमा अथवा चाहिँ बाहिर निस्किँदाखेरि मात्रै युज गर्छु। त्यस कारणले त मैले बट्टैमा राखेको छु। यो एकदमै राम्रो छ यो चाहिँ है। तपाईँ किन्न चाहनुहुन्छ भने यही कम्पनी हेर्नुहोस् है, ठ्याक्क उल्टो देखाइहाल्यो, त्यसलाई चाहिँ मिलाएर हेर्नु होला, यो कम्पनीको भयो है। मसँग भएका सामग्रीहरू, मसँग भएका इन्स्ट्रुमेन्टहरू, रेकर्डिङ इन्स्ट्रुमेन्टहरू मैले तपाईँलाई सेयर गरेँ होइन। यो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। प्रायः जसो साथीहरूले यस्तो देखाउनु हुँदैन होइन। म धेरैका भिडियोहरू हेर्छु, धेरैका ब्लगहरू हेर्छु होइन, तर चाहिँ कसैले यसरी देखाउनु हुँदैन। सर्च गरे पनि खासै त्यो धेरै भेटिँदैन कि, तर चाहिँ मैले देखाएको छु, किनभने साथीहरूले मलाई माया गर्नुभएको छ भने मैले पनि मसँग भएका चिजहरू देखाउँदै म के जान्छ र के होइन। अझ धेरै माया गर्नु होला, अझ धेरै सपोर्ट गर्नु होला, अझ धेरै विश्वास गर्नु होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यिनी नै चिजहरू देखाएँ मैले आज। र अर्को दिन हामी अब रेकर्डिङ गर्ने सामग्रीहरू त मैले देखाएँ, तर चाहिँ हामीले एडिटिङ गर्ने कसरी गर्ने त, अब एडिटिङ गर्ने प्रक्रियाहरू सबै कुराहरू म तपाईँलाई चाहिँ त्यो भिडियोमा म त्यो सेयर गर्नेछु। त्यतिन्जेलसम्मलाई तपाईँहरू प्रतीक्षा गरेर बस्नुहोला। तपाईँहरू पनि भिडियो बनाउनुहुन्छ त्यस्तो सोच छ भने यो दुनियाँदार ठुला ठुला सामग्रीहरू, ठुल्ठुला क्यामेरा, ठुल्ठुला मोबाइलको तपाईँ चाहिँ ध्यान नदिनुहोस् है। सामान्य यस्तै भिडियोबाट मैले योभन्दा झन् खतम थियो है। त्यतिखेर सामसुङ J2 भन्ने फोन थियो मसँग 2071 सालमा। सामसुङ J2 कति साथीहरूलाई थाहा छ, त्यो समयमा चलाउनु भएका साथीहरू पक्कै पनि थाहा छ होला। सामसुङ J2बाट अब आफै विचार गर्नु, J2ले कस्तो क्वालिटी निकाल्यो होला त होइन। हो J2बाट रेकर्डिङ गरेर हालेको भिडियो अहिले चाहिँ दामी भ्यू छ कि होइन। तिनी भिडियोले गर्दा त्यसमा त्यो युट्युब च्यानलमा दामी सब्सक्राइब पनि आएको छ क्या। त्यसमा आउने प्रतिक्रियाहरू पनि तेरो भिडियो यस्तो छ, क्वालिटी यस्तो भयो उस्तो भयो भने कसैले पनि कम्प्लेन गर्नुभएको छैन क्या। धेरै कमेन्टहरू आएको छन् त्यो भिडियोमा होइन। तर चाहिँ सबैले त्यो भिडियोको क्वालिटीलाई भन्दा पनि त्यो भिडियोको कन्टेन्टलाई चाहिँ माया गर्नुभएको छ क्या, कन्टेन्टलाई हेरेर कमेन्ट गर्नुभएको छ क्या। हो त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने तपाईँले क्वालिटी भन्दा पनि तपाईँले चाहिँ कन्टेन्टलाई ध्यान दिएर भिडियो बनाउनुहोस्, निरन्तरता गर्नुहोस् होइन। सामाजिक सञ्जाल भन्ने कुरा आज तपाईँले बनाएर भोलि तपाईँ भाइरल भएर पर्सि खतरा हुने होइन, यो बिस्तारै बिस्तारै हुने कुरा हो। पछि उसलाई आफूलाई मेमोरी पनि हुन्छ होइन। म मेमोरीको लागि पनि भिडियो बनाउँछु खास होइन। अब हिजो 10 वर्ष पहिला एउटा अवस्था थियो, आज एउटा अवस्था छ, अब 10 वर्षपछि एउटा अवस्था हुन्छ। हो त्यस कारणले गर्दा पछि पनि देख्न पाइयोस्, पछि पनि हेर्न पाइयोस् होइन भनेर पनि बनाइन्छ कि। म चाहिँ त्यसरी पनि भिडियो बनाउँछु होइन। त्यस कारणले तपाईँले कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। म के भन्छु भने कन्टिन्यू गर्नुहोस्, तपाईँ भिडियो बिस्तारै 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 हेर्नुहुन्छ, बिस्तारै बिस्तारै सबैले हेर्नुहुन्छ, टेन्सन नलिनुहोस्। अब हेर्दै हेर्नु भएन भने पनि के गर्ने र होइन, अब फेरि हेरिदिनुहुन्छ, किनभने यो सामाजिक सञ्जाल भन्या नै त्यही हो, यसलाई कन्टिन्यू गऱ्यो भने मात्रै हुने हो। यो चाहिँ एउटा तपाईँले एउटा खतरै कन्टेन्ट हाल्नुभयो, तर चाहिँ अरू भिडियो हाल्नु भएन भने त्यो भिडियोले कभर गर्दैन क्या तपाईँलाई, यो बुझ्नुपर्छ। तर तपाईँले सामान्य भिडियो हाल्नुभयो भने पनि निरन्तरता हालिराख्नुहोस्, तपाईँले निरन्तरता दिनुहोस्, त्यो भन्न चाहेँ। अनि अर्को कुरा, यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँको मनमा यो देखाइदिए भन्थ्यो अथवा चाहिँ यो भन्दै भन्थ्यो दाइले किन भन्नु भएन उहाँले, त्यस्तो लागेको छ, त्यस्तो केही तपाईँको मनमा त्यस्तो कुराहरू केही छ भने मलाई यो भिडियोमा कमेन्ट गर्नुहोला, म त्यताबाट पनि रिप्लाई दिन्छु। अथवा चाहिँ त्यति गर्दै भएन भने पनि मेसेज गर्नुहोला, म मेसेजबाट रिप्लाई दिन्छु। मसँग भएको कुराहरू केही नलुकाएर म सेयर गर्छु है, किनभने साथीहरू तपाईँ अगाडि बढ्नको लागि, म अगाडि बढ्नको लागि तपाईँले मलाई सपोर्ट गर्नु भएन, मैले तपाईँलाई सपोर्ट गरेन भने हामी कोही अगाडि बढ्न सक्दैनौँ कि होइन। त्यस कारणले गर्दा मसँग भएको नलेज तपाईँलाई सेयर गर्न पाइयो, तपाईँसँग भएको नलेज मैले लिन पाएँ भने त फाइदा त सबैलाई हो नि त होइन र। तपाईँको मनमा त्यस्तो केही लागेको छ भने मलाई कमेन्ट गर्नुहोला। र अब कसरी एडिटिङ गर्ने अथवा चाहिँ कसरी भिडियोलाई अब उ गर्ने भन्ने कुरा त्यो विषयमा मैले फेरि अर्को बनाउँछु अहिले, किनभने धेरै लामो हुन्छ होइन, यो लामो भयो होइन। त्यही पनि अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै फेरि पनि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु होइन, किनभने यतिसम्म हेरिदिनुहुन्छ। त्यही भन्न चाहेँ साथीहरू, हामी फेरि अर्को भिडियोमा भेटौँला है त। ल आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, मन परे लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनुहोस् भन्दै यो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू।